बलात्कार अभियोगमा दोषी प्रमाणित भएका क्रिकेटर सन्दिप लामिछानेको मुद्दाको पेशकी आजलाई तोकिएको छ। क्रिकेटर सन्दिप लामिछानेले जिल्ला अदालतको फैसलामाथि गरेको पुनरावेदनमा आज उच्च अदालत पाटनमा पेशकी तोकिएको छ। न्यायाधीशले मुद्दा आफूबाट पन्छाउने चेष्टा नगरेमा यसै साता फैसला आउन सक्ने बताएका छन्। पटक पटक हेर्न नभ्याइनेमा रहेको मुद्दा गत वैशाख 3 गतेको सुनवाईमा न्यायाधीशले वडाबाट एउटा कागजात मगाउने आदेश दिएर फैसला टारिदिएका थिए। न्यायाधीश द्वयले दादी गाउँपालिका वडा नम्बर 2 गौशाला 26 ले जन्मदर्तामा जन्ममिति सच्याउन दिएको निवेदन झिकाउन आदेश गरेका थिए। साथै जन्ममिति सम्बन्धी स्पष्ट हुने कागजात पनि माग्ने आदेश भएको छ। अघिल्लो सुनवाईमा सरकारी वकिलले फेरि जन्ममितिको विषय खोतालेका थिए। घटना हुँदा पीडित नाबालिका नै रहेको दोहोर्याउँदै उनीहरूले सन्दीपलाई जिल्ला अदालतले सुनाएको सजाय कम भएको तर्क गरे। सन्दीपका तर्फबाट भने एक जना वकिल मुररी सापकोटाले मात्र बहस गरेका थिए। उनले बलात्कार ठहरिने कुनै पनि आधार प्रमाण नभएको भन्दै सन्दीपले पूर्ण रूपमा सफाई पाउनुपर्ने माग गरेका थिए। यदि मे 1 भन्दा अगाडि सन्दीपको पक्षमा फैसला आएको खण्डमा नेपाली क्रिकेट सङ्घले उनको फिटनेस टेस्ट लिएर स्क्वाडमा समावेश गर्न सक्छ। त्यसैले क्यानका पद अधिकारीहरू पनि छिट्टो फैसलाको पर्खाइमा छन्। सन्दीपको अनुपस्थितिमा नेपाली टिमले हालै एसिसी प्रिमियर कपमा आशातीत परिणाम ल्याउन सकेका थिएनन्। समर्थकहरूले क्रिकेट टिममा सन्दीपको अभाव महसुस गरिरहेका छन्। सन्दीपको निकट स्रोतका अनुसार उनी अदालतबाट सफाई पाएर विश्वकप खेल्नमा उच्च आशावादी छन्। यही आशामा उनले आफ्नो फिटनेसमा पनि ध्यान दिइरहेका र नियमित व्यायामहरू गरिरहेको स्रोतले बताएको थियो। शारीरिक र मानसिक दुवै हिसाबले तत्काल मैदानमा फर्किन सक्ने अवस्थामा हुनुहुन्छ, स्रोतले भन्यो। आफ्नो अनुपस्थितिमा नेपाली टिमले खेलेका प्रत्येक खेलहरू सन्दीपले अपडेट गरिरहेका हुन्छन्। नेपाल एसिया कपमा छनौट हुन नसकेकोमा उनी खिन्न छन्।